पोखराबबाल टिभी।
कास्कीको बिरेठाँटीदेखि मुस्ताङको मुक्तिनाथसम्म केबलकार चलाउने प्रस्ताव अघि सारिएको छ। मुक्तिनाथ दर्शन प्रालीले बिरेठाँटीदेखि मुक्तिनाथसम्मको करिब 84 किलोमिटर लामो केबलकार सञ्चालनको प्रस्ताव लगानी बोर्डमा पेश गरेको हो, जसका लागि सम्भाव्यता अध्ययन र विस्तृत अध्ययन प्रतिवेदन बनाउने काम हुँदैछ। 18 महिनाभित्र डीपीआर र वातावरणीय प्रभाव मूल्याङ्कन गरेर निर्माणको काम थालिने निर्माण कम्पनीका प्रमुख श्रीधर सापकोटाले जानकारी दिए। डीपीआर सकेपछि सरकारसँग पीडीए गरेर वित्तीय व्यवस्थापन गर्छौं र 2 वर्षभित्र प्रारम्भिक काम सक्ने योजना छ, उनले भने। त्यसपछि 3 वर्षमा निर्माण सक्ने योजना उनले सुनाए। कुनै अवरोध नभए तोकिएकै समयमा काम सक्ने लक्ष्य उनको छ। उनका अनुसार करिब 34 अर्ब रुपियाँ लागतमा केबलकार निर्माण हुन लागेको हो। 85% ऋण र 15% प्रवर्तकबाट जुटाउने सापकोटाको भनाइ छ। प्रस्तावित लागत एक वर्ष अघिको हो। कुल लागतको 28 अर्ब 90 करोड लगानी वैदेशिक ऋणबाट जुटाइनेछ। उनले थपे, बाँकी 5 अरब 10 करोड बराबरको रकम मध्ये 2 अरब 80 करोड लगानी प्रवर्तकको हुनेछ भने 2 अरब 29 करोड सर्वसाधारणका लागि सेयर खुल्ला गरिनेछ। बाहिरी लगानीकर्ताका बारेमा भने उनले खुलाउन चाहेनन्। 6 खण्डमा विभाजन गरेर यसको निर्माण गर्ने कम्पनीको योजना छ। 13 किलोमिटर लामो बिरेठाँटी घोरेपानी खण्ड हुनेछ भने घोरेपानीदेखि तातोपानीसम्मको लम्बाइ 13 किलोमिटरको लामो छ। त्यसपछि लेतेसम्म 16 किलोमिटर तथा लेतेदेखि जोमसोमसम्म 24 किलोमिटर लामो यात्राको परिकल्पना गरिएको छ। यस्तै जोमसोमदेखि कागबेनीसम्म 8 किलोमिटर र कागबेनीबाट मुक्तिनाथसम्म 9 किलोमिटर दूरीको खण्ड तय गरिएको छ। मार्फा केबलकारको ट्रान्जिटको रूपमा प्रस्तावित छ। केबलकार यात्रा 2 घण्टा 10 मिनटको हुन सक्ने प्रस्तावकको अनुमान छ। यद्यपि यसको गतिमा भर पर्ने र मार्फाको ट्रान्जिट सहित गर्दा 3 घण्टामा यात्रा पूरा हुने बताइएको छ। एकै पटक मुक्तिनाथसम्म पुग्दा स्वास्थ्यमा समस्या देखिन सक्छ, त्यसैले हरेक स्टेसनमा यात्रुलाई ओह्रालेर अर्को डिब्बाबाट लैजाने हो, कम्पनीले भन्यो। यसले मुक्तिनाथभन्दा नजिकका यात्रु पनि चढ्न पाउँछन् र मुक्तिनाथ पुग्ने यात्रुलाई पनि फाइदा हुन्छ। सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार केबलकार निर्माण भएपछि वर्षमा 36 लाख भन्दा बढी पर्यटक मुक्तिनाथ पुर्याउने प्रस्तावकको आँकडा छ। कम्पनीलाई लगानी बोर्डको 30औं बैठकले विस्तृत अध्ययनको लागि स्वीकृति दिइसकेको छ भने केही दिनभित्रै अध्ययन सम्झौता पनि गरिने जनाइएको छ। प्रस्तावित अध्ययनको लागि बोर्डले बैंक ग्यारेन्टी राखेको र समयमा काम नभए जफत गर्ने कार्यकारी निर्देशक महाप्रसाद अधिकारीले बताए। यस वर्षदेखि हामीले सबै आयोजनामा ब्याङ्क ग्यारेन्टी अनिवार्य गरेका छौँ। यो प्रोजेक्टमा पनि अध्ययनको लागि मात्रै 4 करोड रुपियाँ ब्याङ्क ग्यारेन्टी राखिसकेका छौँ, उनले भने। 18 महिनाभित्र अध्ययन सक्नु भएन भने धरोटी रकम जफत हुन्छ। सम्झौता अनुसार समयभित्र काम सक्नुपर्ने व्यवस्था अब लागू भयो। व्यवसायीले नै प्रस्ताव पेश गरेका कारण सम्बन्धित निकायमा थप अध्ययन गरी आवश्यक संशोधन गर्ने 15 दिनको समय दिइसकेको छ। उहाँहरूले नै प्रस्ताव गर्नुभएको हो, हामीले यसलाई केलायौँ र अहिले थप संशोधनका लागि सम्बन्धित पक्षलाई पठाएका छौँ। सबैले अध्ययन गर्नुहुन्छ, प्राप्त सुझाव संशोधन गरी सम्झौताको चरणमा लैजान्छौँ र हाल 3 जना नेपाली लगानीकर्ताले मात्र प्रस्ताव पेश गरेको र वैदेशिक लगानी आउने आश्वासन दिएको उनको भनाइ छ। बिरेठाँटीदेखि मुक्तिनाथसम्म यात्रा गर्दा नेपाली यात्रुले प्रति व्यक्ति 6000 रुपियाँ तिर्नुपर्छ भने विदेशी पर्यटकका लागि भने फरक भाडा दर छ। विदेशी पर्यटक मध्ये पनि भारतीय र तेस्रो मुलुकका पर्यटकले फरक फरक रकम तिर्नुपर्छ। भारतीय पर्यटकले 6000 भारतीय रुपियाँ र अरू देशका नागरिकले 100 अमेरिकी डलर भाडा दर कायम हुने प्रवर्तक कम्पनीका अधिकृत श्रीधर सापकोटा बताउनुहुन्छ। यो खबर हामी आदर्श समाज पोखरा राष्ट्रिय दैनिकबाट लिएका छौँ। हाम्रो च्यानलको खबरहरू कस्तो लाग्छ कृपया सब्सक्राइब गर्नुहोला। धन्यवाद।